मलाई चाहिँ एकदमै रमाइलो लाग्यो है, किनभने घोराईको धुलो लगभग तुलसीपुर पुग्न पुग्न लाग्यो होला के, नारायणपुर त गयो क्या हो। उड्यो र दैव, म त केही देख्दिनँ त्यहाँ त। तपाईँहरूले देख्नु भएको छ? कथा माइलीको कतिले हेर्नुहुन्छ थाहा छ कि छैन? साँच्चै भन्नुभयो, नढाक्नु होला फेरि। यसो सिट्टी सिट्टी बजाउने केटाहरू के भएको खालि सिट्टी बजाउन आउँदैन? मलाई आउँछ बटा, बरु म बजाइदिन सक्छु फेरि। हेर, अब बिस्तारै बिस्तारै बुढेसकाल पनि लाग्न लाग्यो नि त होइन, पैसामा के के गरिएछ भनेर यसो टिपेर राख्न लागेको। ए आज बेलुका घम्सा घम्सी दोहोरी गाउनु पर्छ, ए हित चित्त मिल्यो भने मोया लाउनु पर्छ, मोया लाउनु पर्छ। ए मसँग दोहोरी है, गीत गाउन कुन चाहिँले सक्छ, जसले सक्छ टिकालाई लग्छ, नमस्ते छ्याजालो झोले है। थाप्नुभयो? अब जाउँ। आमा, मेरो अगाडि बिहे नगरे केटा भएर त मलाई कति हल्ला गर्थ्यो होला। तपाईँहरूलाई हल्ला गर्न मन लाग्दैन? पारी घाम पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छ, यता तिम्रो सानो माया छ, अन्त आँखा नडुलाउ कान्छ, यता तिम्रो सानो माया छ। 200, 300, 150 टिप्स जम्मा गरेर लगानी गरेको, तर त्यो लगानी बेहोस हुने गरी डुबेको गीत हो होइन। नारायणपुरबाट आउनु भएको एकदमै मुरी मुरी धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद छ। यो पैसा मलाई भन्दा पनि हजुरले केही खानु होला है।
राइट, बोलाउन चाहन्छु म स्टेजमा तपाईँले सुनेको नाम, नेपाली लोकदोहोरी क्षेत्रमा चम्केको नाम, ढङ्गाली चेली दाङको शान।
धेरै धेरै धन्यवाद छ। हेर्दाखेरि सानो तर बोली र व्यवहारले निकै परिपक्व मान्छे, प्यारो भाइ शान्तराम, निकै मिजासिलो बोली, मिठा मिठा शब्द उनेर तपाईँ हजारौं दर्शक श्रोताहरूलाई बिहानैदेखि भुलाइराख्नु भएको छ। घरमा बाख्रा बेरियो कि भन्ने ध्यान पनि छैन, भैँसी भोकले मर्यो कि भन्ने ध्यान पनि छैन। उहाँको बोली त्यस्तो छ जसले घरै बिर्साइदिन्छ, परै बिर्साइदिन्छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। के छ हाल खबर? सन्चै हुनुहुन्छ? पछाडि पनि सुन्नु भएको छ? यता त सुन्ने कुरा भइहाल्यो, यता पनि सुन्नु भएको छ, पछाडि पनि सुन्नु पर्यो कि है। सबैजनाले एकदमै रमाइलो गर्नुपर्छ। सबैभन्दा पहिले त लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग पर्यटन तथा कृषि प्रदर्शनी 2079 का आयोजक टिम सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवादसँगै आभार व्यक्त गर्न चाहन्छु। यति राम्रो कार्यक्रम सञ्चालन गरेर हजारौं दर्शकको भिडभाड, हजारौं सयौं कलाकारलाई यो स्टेज दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टेजमा मैले असाध्यै मान्नुपर्ने, गर्नुपर्ने, ढोग्नुपर्ने, भन्नुपर्ने धेरैजना अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मलाई जहिले पनि मैले भन्ने गर्छु, दाङमा आउँदा अब सबैजना आमा, मामा, फुपू, बुवा त्यस्तै हुन्छ नि त आफ्नो गाउँमा आउँदा, त्यस्तै यहाँ पनि सबैजनाको पद पेसासहित उद्घोषण गर्न थाल्यो भने समय फेरि घर्किन थाल्छ, किनकि धेरैजना कलाकारहरूको प्रस्तुति हेर्नु नै छ। त्यस कारणले स्टेजमा रहनुहुने सम्पूर्ण मेरो आदरणीय, मेरो यो प्रगति, आज म जुन स्थानमा छु यहाँहरूको कहीँ न कहीँ एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यसको लागि सिरै निहुराएर नमस्कार, सँगै सदा सदा यहाँहरूको आशीर्वाद चाहन्छु। र दाङ भन्न बित्तिकै आफ्नो गाउँ, आफ्नो ठाउँ, आफू जन्मेको, हुर्केको, खेलेको, खाएको ठाउँ, आज फेरि पनि यही ठाउँमा यति राम्रो महोत्सव भयो। अहिले संसारका धेरै ठाउँमा महोत्सवहरू छन्, तर त्यो महोत्सवहरूको पनि स्तर छ के कतिको भन्ने, कोही अलिकति ठिक ठिकै, कोही भव्य राम्रा, कोही राम्रा। हाम्रो दाङमा चाहिँ भव्य राम्रो रहेछ ल, हो कि होइन? हो कि होइन? एकचोटि आयोजक टिमको लागि ताली बजाउने कि सबैजनाले? आमा, यति थोरै छौँ र हामी? नाइ, यो त भस्मै कन्जुस भएको घाँटी, यति त पुग्दैन दैवौ।
दुःख सुख हाम्रा आदरणीय प्रिय प्यारा दर्शक श्रोताहरूसँग पुर्याइदिने, एकदमै सुखका कुरा पनि भनिदिने, दुःखका कुरा पनि भनिदिने, कहिले कहिले नभएको कुरा पनि भनिदिने फेरि टाइटलहरूमा होइन। धेरैजना आदरणीय पत्रकार ज्यूहरूलाई देखिरहेको छु। मैले हजुरहरूलाई भनेको होइन नि, फेरि कोही कोहीलाई मात्रै भने हो। यहाँहरू सबैलाई मेरो तर्फबाट सम्मान छ, एकदमै धेरै धेरै धन्यवाद छ। यहाँहरूको उपस्थितिले हाम्रो मेलाको एकदमै प्रचार प्रसार बढिरहेको छ। त्यही भएर आजभन्दा भोलि, भोलिभन्दा पर्सि मान्छे यति धेरै आउनु भएको छ, मलाई एकदमै खुसी लाग्यो आजको यो उपस्थिति देखेर। साउन्ड सिस्टममा रहनुहुने प्यारो भाइहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सँगै मिठो माया सम्झना व्यक्त गर्न चाहन्छु। जहिले पनि जहाँ पनि यहाँहरूसँग भेट हुँदाखेरि एकदमै खुसी लाग्छ। आज घोराईको यो सुन्दर नगरी यति राम्रो ठाउँमा यति धेरै जनमास देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। अब म गीत गाउँछु, हजुरहरू बिस्तारै बिस्तारै नाच्दै गरौँला। मौकाले संजोगले भेट हुने हो, सधैँभरि भेट हुने भए त हिजो हुन्थ्यो, भोलि हुन्थ्यो, आज बल्ल बल्ल भेट भएको छ। हरेक दिन हामीले अविस्मरणीय बनाउनुपर्छ। भोलिका दिनमा एक्लै बसेर आजको दिनलाई सम्झिँदा पनि आफै आफै ओठहरू हाँसोस्, मुखमा अनौठो खालको चमक आओस्। त्यो भनेको के भने आजको दिन एकदमै रमाइलो गराउने हुन्छ कि हुँदैन? तर नि एउटा रिक्वेस्ट गर्छु म तपाईँहरूसँग, रमाइलो गर्ने भन्दैमा फेरि छेउमा भएको दिदीलाई, माइजूलाई, फुपूलाई, आमालाई, अन्टीलाई अप्ठ्यारो हुने गरेर, आफ्नो दाजुभाइलाई, आफ्नो अलिकति बुढा बुढा बुवा आमालाई अप्ठ्यारो हुने गरेर एकदम हल्ला गर्ने, चिच्याउनै पर्छ, बारहरू भाँच्नुपर्छ भन्ने छैन नि, हो कि होइन भन्नुहोस् त? एकदमै सभ्य तरिकाले पनि हामीले रमाइलो गर्न सक्छौँ कि। त्यही भएर सुरक्षाकर्मी आदरणीय दाजुभाइहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। यहाँहरूलाई एकदमै समय दिनुभएको छ हाम्रो मेलाको लागि। उहाँहरूलाई दुःख नदिउँ है, सकेसम्म एकदम रमाइलो गरौँ, तर कसैलाई पनि दुःख नदिएर रमाइलो गरौँ। सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकदमै धन्यवाद दिँदै अब म गीत गाउन सुरु गर्छु। हुन्छ कि हुन्न? एकचोटि फेरि हल्ला सुनाउन न। मैले खास अन्त गाउँलाई यस्तो हल्ला गर्नै पठाउँदिनँ, किनभने आफ्नो गाउँमा आउँदा अलि हल्ली खल्ली बढी हुनु पर्यो नि त, हो कि होइन? दाङ घोराईमा यस्तो छ भन्ने खबर जानु पर्यो नि, त्यही भएर है। ल सबभन्दा पहिले सबैलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै अब म सबभन्दा पहिले मलाई तपाईँहरूले एकदमै मन पराउनु भएका गीतहरू छन्, केही गाउँ है त सँगै। हे हिन माया घुम्न जाम बम्बई, रेलको भाडा तिरौँला म जम्मै खोइ भनेको। हिन माया घुम्न जाम बम्बई। धन्यवाद। अर्को गीत छ, म शीतल दिने पिपलु छायालाई भन्छु, तपाईँहरूले मरे पनि बिर्सन्न मायालाई भन्नुहोस् है। सँगै गाए पो रमाइलो, म एक्लै गाउने भए त कोठामा बसेर गाए हुँदैन थियो त, हुन्थ्यो नि होइन? सँगै गाउनु पर्यो नि। शीतल दिने पिपलु छायालाई। Thank you so much. घाँसै काटौँ खोली त भन, ए घाँसै काटौँ खोली त भन, हेर सानो माया बिना। ल एकदमै धेरै धेरै माया छ तपाईँहरू सबैजनामा। मलाई यति भएपछि पुग्यो दैव, अब मलाई चाहिएन केही पनि। एकदमै धन्यवाद छ है। अब सबैले आफूलाई एकदमै सुरक्षित राख्दै रमाइलो गरौँ। सबभन्दा पहिला काठी सलाईको गीत बजाइदिनु होला, त्यस पछाडि अरू गाउनेछु।
मलाई भन्दा पनि हजुरले केही खानु होला है। मलाई एकदमै हजुरले मलाई माला लगाइदिनु भयो, यो मलाई लाख करोडको भयो। Thank you आमा। ए हस्, thank you त आमा। ल एकदमै धन्यवाद छ। यो पैसा म कसैलाई दिनेछु हजुरको नामबाट है। एकदमै धन्यवाद। मलाई कता कता एकदमै कस्तो भयो के आमा, दाङ भनेको यस्तो हुन्छ। लौ बाबै नि, thank you आमा, thank you. ए ल ल एकदमै धन्यवाद हजुरहरू सबैलाई है। Thank you so much. एकदमै माया, मिठो मिठो सम्झना। अब फेरि पनि म तपाईँलाई अन्य गीतहरू पनि सुनाउने छु। आफ्नो ठाउँ आफ्नो चाहन्छु। अब म फेरि तपाईँहरूको लागि अर्को गीत गाउँछु है। हुन्छ कि हुँदैन? रमाइलो हुँदैछ होइन? अब बल्ल माहौल गरम गरम हुन्छ होइन? दाङ हो, एकदमै राम्रो घाम लागिरहेको छ, रमाइलो भइरहेको छ। अब म अर्को गीत गाउँछु। शीतल दिने पिपलो छायालाई, मरे पनि बिर्सन्न मायालाई। यो कहिलेकाहीँ के हुन्छ भने आफ्नो गाउँमा आउँदा झन् राम्रोसँग नाचौँला गीत गाउँला भनेको है। हिजो डोटीबाट आउँदा आउँदै डोटी, डडेलधुरा, कैलाली, बर्दिया, बाँके हुँदै आए। गाडीमा आउँदा आउँदा खै के भयो, घाँटी त पुरै छप्पै बसेको बिहान त। अनि मलाई यस्तो तनाव भयो है। हिजो अस्ति पनि म राजी सम्हाल्दा आउने दिनमा पनि आउन खोजेको, त्यो दिन पनि टाइम अलिकति के के भयो, झिकझाक भयो, आउन पाइनँ। आज पनि धन्नैले साह्रो भन्न नपरेको, अलिअलि बोल्न सक्ने भएपछि चाहिँ यतिकोले हुन्छ, आफ्नै गाउँ हो, आफ्नै ठाउँ हो, बुझ्नुहुन्छ भनेर म आइहालेँ। तपाईँहरूको मायाले मलाई साह्रै ऊर्जा दियो। अब म अर्को गीत गाउँछु। छैन, मेरो बिहे भएको छैन है। म जता जता जान्छु होइन, बिहेको प्रस्ताव नआएको होइन, फेरि आउँछ। तर मलाई दाङकै हावापानी मनपर्छ, दाङमै बिहे गर्न पाए हुन्थ्यो भन्ने लाग्छ के। अन्तको हावापानीमा घुलमिल गर्न गाह्रो हुन्छ नि त होइन। यहाँ घाम हुँदा अन्त जाडो हुन्छ, अन्त जाडो हुँदा यहाँ घाम हुन्छ। त्यही भएर दाङमै बिहे गर्ने सोचमा छु। कोही छ? खोइ आमा, भर्खरका साना मान्छेले हात उठाउने भाइ भोग आफै त्यस्तो त नगरौँ, भो हुँदैन। यस्तो त भस्मै झेली हुन्छ माथि, भोलि पर्सि दुःख पाइन्छ के। अलि ठुल्ठुलो मान्छेले अलि ठुलो के अलि, ए अँ यहाँ चाहिँ अलि ठिक ठिकै देखाएको छु है मैले। ऊ त्यता पनि अलिअलि ठिक ठिकै, यता त दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। तपाईँहरू मेरो अमाजु पर्न सक्छ है, नन्द पर्न सक्छ, फेरि विचार गर्नुहोस् है। अब म एउटा गीत गाउँछु तपाईँहरूको लागि, वारी घाम पारी छाया छ। जिन्दगीमा मैले काठमाडौँ पस्न बित्तिकै दोहोरीमा काम गरेर दिनमा 200, 300, 150 टिप्स जम्मा गरेर लगानी गरेको, तर त्यो लगानी बेहोस हुने गरी डुबेको गीत हो होइन। अलिअलि सुन्नु भएको छ होला। वारी घाम पारी छाया छ, अन्त आँखा डुलाउ कान्छ, यता तिम्रो सानो माया छ। अन्त आँखा डुलाउ कान्छ, यता तिम्रो सानो माया छ। यो गीत शक्तिचन्द दाई, धनमाया नेपाली र मैले गाएका छौँ भने खेम सेन्चुरी दाई र म अलिअलि नाचेका छौँ। यदि हेर्नु भएको छैन भने टिका सानो अफिसियल युट्युब च्यानल होइन खेम सेन्चुरी दाईकोमा छ है यो गीत चाहिँ, हेर्नु होला। अहिलेलाई त्यही गीत गाउँछु। साह्रो रमाइलो भयो के, म त अचम्मै मान्ने छु दैव। नसुन्नु कति रमाइलो, जता हेर्छु उतै। हे आज बेलुका घम्सा घम्सी तोरी गाउनु पर्छ, कोही छ? हे आज बेलुका घम्सा घम्सी तोरी गाउनु पर्छ, ए हित चित्त मिल्यो भने मोया लाउनु पर्छ, मोया लाउनु पर्छ। हे मसँग दोहोरी है, गीत गाउन कुन चाहिँले सक्छ, जसले सक्छ टिकालाई लग्छ, नमस्ते छाजालो झोले है। कोही छ दोहोरी गाउने? म त रातभरि दिनभरि जहिलेसम्म गा भने पनि गाइदिन्छु है। स्वर सुक्यो भने सासले पनि गीत गाउन सक्छु म त है। तपाईँहरू हुनुहुन्छ भने आउनुहोस्, रातिमा राति परे पर्छ, आज दोहोरी गाउनु पर्छ। अब म फेरि अर्को गीत गाउन चाहन्छु, हुन्छ कि हुँदैन? कि रमाइलो पुग्यो र? पुग्यो पुग्यो, यता पुग्यो। ल त्यसो भए म अर्को गीत गाउँछु तपाईँहरूको लागि। गीतको चाहिँ कुन गीत गाऊँ भने इसारा बुझिसके तिम्रो आँखाको।
सुनाउँछु, हेर सानो पनि गाउँछु। त्योभन्दा पहिले हिजो अस्ति भर्खरै बजारमा आएको एउटा गीत सुन्नुभयो? हे सानो मान्छे बोलेको कति, मलाई पाल्ने के के छ सम्पत्ति, सलला सलला रापति फेरि गयो माया फर्केर नहेरी। यो गीत गाउन चाहन्छु, सलल लेखा। धन्यवाद। रमाइलो लाग्छ। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब भने म एउटा गीत, जुन गीत तपाईहरुले असाध्यै सुन्नुभयो, गाउन त मैले 10,000 भन्दा बढी लाइभ दोहोरी गाइसकेको छु, हिजो अस्ति लेख्दै जाँदा थाहा भयो। अब बिस्तारै बिस्तारै बुढेसकाल पनि लाग्न लाग्यो नि त होइन, पैसामा के के गरिएछ भनेर यसो टिपेर राख्न लागेको। म्याक्सिमम लाइभ दोहोरी गाइसकेको छु, एकै दिनमा 10वटासम्म पनि लाइभ दोहोरीहरू बजारमा आए। तपाईँहरूले असाध्यै माया गरिदिनु भयो, धेरै मन पराइदिनु भयो र 200 क्रस मैले गाएको र अभिनय गरेको गीत रेकर्डेड अफिसियल गीतहरू 200 भन्दा क्रस भएका रहेछन्। त्यो सबै हिजो अस्ति मात्रै मैले हिसाब गरेँ। असाध्यै खुसी लाग्यो यहाँहरूको माया साथको लागि। त्यही मध्येमा तपाईँहरूले असाध्यै मन पराएको गीत घाँसे काटो खोलिदो भाँडा हाँस्दै खेल्दै गयो जमाना। अब म यो गीत गाउँछु। स्टेजमा रहनुहुने मेरा सम्पूर्ण आदरणीय अतिथिगणहरूलाई पनि यो गीतमा म सँगसँगै नाच्ने एउटा सुनौलो अवसर चाहन्छु। यसो सिट्टी सिट्टी बजाउने केटाहरू के भएको खालि यस्तो नि हुन्छ गाँठे हाम्रो दाङमा? सिट्टी बजाउन आउँदैन? मलाई आउँछ बटा, बरु म बजाइदिन सक्छु फेरि हेर। अब म मेरो साङ्गीतिक एकल प्रस्तुतिको अन्तिम प्रस्तुति हेर सानो यही गीत गाउँछु। त्यस पछाडि म तपाईँहरूको माझबाट छोटो समयलाई बिदा लिनेछु। अन्तिममा फेरि दोहोरिरहनेछ है, कोही पनि नजानु होला। अहिलेलाई हेर सानो बजाइदिनु होला। यो गीत गाउँछु, त्यस पछाडि त्यो ट्र्याक अलि सही खोजेर गाउँला है। ल, हिन माया लेखा छ है। आहा, अगाडि आउनुहोस् न प्लिज।
धन्यवाद। ल अब चाहिँ त्यो ट्र्याक बजाइदिनु होला। अहिले मैले प्राविधिक सबै मिलाउन पठाएँ, शान्तराम भाइले मिलाइदिनु भएको छ। हेर सानो।
हे तिम्रो चिनो।
धन्यवाद। रमाइलो लाग्यो कि लागेन? मलाई चाहिँ एकदमै रमाइलो लाग्यो है, किनभने घोराईको धुलो लगभग तुलसीपुर पुग्न पुग्न लाग्यो होला के, नारायणपुर त गयो क्या हो, भस्मै उडेको भन्दा धुलो पनि अलिअलि उड्यो र दैव, म त केही देख्दिनँ त्यहाँ त। तपाईँहरूले देख्नु भएको छ? ऊ त्यहाँनिरका केटाहरू भस्मै खतरा रहेछन् है, एकदमै धेरै नाचेर साथ दिनुभयो। तपाईँ सबैजनालाई मनदेखि मिठो माया सम्झना व्यक्त गर्न चाहन्छु। फेरि पनि लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग पर्यटन तथा कृषि प्रदर्शनी 2079 का आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति धेरै जनमास यहाँ बटुलेर यति धेरै रमाइलो कार्यक्रम आयोजना गरिदिनु भयो, जसको कारणले म जस्तै सयौं कलाकारहरू स्टेजमा उभिएर तपाईहरुसँग साक्षात्कार भेट गर्ने एउटा मौका मिलेको छ। एउटा प्रश्न सोध्न मन लाग्यो, कथा माइलीको कतिले हेर्नुहुन्छ थाहा छ कि छैन? साँच्चै भन्नुभयो, नढाक्नु होला फेरि। मैले भनिदिएको है। फेरि ढाँट्नु आउँदैन नि, कथा माइली हेर्ने जतिले हल्ला गर्नुहोस् त एकचोटि। ए ल धन्यवाद छ। सायद आफ्नो गाउँको चेलीले अलिअलि दुःख सुख गरेको छ भात खाने बाटो भनेर हेर्नुभयो होला होइन? कि राम्रो लागेर हो? ल अब भने तपाईहरु सबैजनालाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा नमरी बाँचे कालैले साँचे सके यही ठाउँमा नभए पनि अलि पर अलि यता अलि उता अलि पछाडिपट्टि होइन, जता जता हुन्छ त्यतै भेटौला। Thank you so much. तपाईँको वान्स मोरलाई म अहिले दोहोरीमा रिप्लाई गर्नेछु है अन्तिममा।